नमस्ते and welcome back to my channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज पनि तपाईको इङ्ग्लिस लर्निङलाई अपग्रेड गर्नको लागि, बढाउनको लागि एउटा नयाँ डोज लिएर आएको छु। आजको भिडियोमा हामी इङ्ग्लिस बोल्दा एकदमै धेरै बोलिने 90% सेन्टेन्समा तपाईले युज गर्ने वर्डको बारेमा सिक्नेछौँ। यदि तपाईलाई दिस कति बेला युज गर्ने, द्याट कति बेला युज गर्ने, दिज र दोजमा के फरक छ, how much कति बेला प्रयोग गर्ने, how many कति बेला प्रयोग गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने मलाई विश्वास छ तपाईले यो भिडियो हेरिसकेपछि सबै कुराहरू क्लियर हुनेछ। हामी एकदमै इक्जाम्पलहरू सहित बुझ्नेछौँ। पेन र पेपर लिएर रेडी हुनुहोस्। आज हामी यस्तै धेरै इम्पोर्टेन्ट कुराहरू सिक्नेछौँ र तपाईको लागि एक्सर्साइज पनि रहेको छ। भिडियोलाई ध्यान दिएर हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला र साथीहरूलाई सेयर गरिदिनु होला। Let's get start. हाम्रो पहिलो वर्ड रहेको छ दिस. दिसको नेपाली हुन्छ यो। दिसलाई नेपालीमा यो भनिन्छ र दिस चाहिँ धेरै सेन्टेन्सहरूमा प्रयोग हुन्छ। तपाईले दिस प्रयोग गर्दा चाहिँ दुईवटा कुराहरू ख्याल गर्नुपर्छ। एउटा, दिस चाहिँ सिङ्गुलरसँग युज हुन्छ र अर्को कुरा भनेको दिस चाहिँ नजिकको वस्तु देखाउनको लागि गरिन्छ। जस्तै हामी एउटा इक्जाम्पल पनि हेरौँ। यहाँनिर this is an apple भनेको छ। यो एप्पल चाहिँ नजिकै छ र त्यसलाई हामी सिकाउनको लागि चाहिँ दिस प्रयोग गरेको छौँ। तपाईले दुईटा कुरा ख्याल गर्नुहोस्। एउटा चाहिँ दिसको प्रयोग चाहिँ वानको लागि, सिङ्गुलरको लागि हुन्छ र अर्को चाहिँ नियर, नजिकको वस्तु देखाउनको लागि चाहिँ दिसको प्रयोग हुन्छ। दिस भनेको चाहिँ यो, this is an apple, यो एप्पल हो भन्नको लागि चाहिँ दिस प्रयोग गर्यौँ हामीले। एउटा सिङ्गुलर सम्झिनु पर्यो तपाईले, अनि त्यसपछि अर्को चाहिँ नियर, नजिक हुनु पर्यो है त। हामी अरू पनि इक्जाम्पल हेरौँ यसको। यहाँनिर पहिलो इक्जाम्पल छ, यो मेरो किताब हो। This is my book. यो मेरो किताब हो। This is my book. तपाईले यहाँनिर यो आएको हुनाले चाहिँ यहाँनिर हामीले this is my book प्रयोग गर्यौँ। यो मेरो किताब हो भन्नको लागि this is my book. अब अर्को छ, यो कुर्सी हो भन्नको लागि this is a chair. This is a chair. यो कुर्सी हो। अहिले चाहिँ यो कुर्सी नजिक छ, त्यसैले हामीले चाहिँ दिस भन्यौँ र यो चाहिँ सिङ्गुलर छ है त। तपाईले यो चाहिँ इमेजिन गर्नुहोला। यो कुर्सी हो भन्नको लागि हामीले this is a chair भन्छौँ। अब तपाईहरुको लागि क्वेसन छ, यो मेरो घर हो भन्नका लागि के भन्ने अनि यो स्याउ हो भन्नका लागि के भन्ने? तपाईले ट्राई गर्नुहोस् है त यसको। अब हामी अर्को वर्ड हेर्छौँ, that. That भनेको त्यो। द्याटको नेपाली हुन्छ त्यो। द्याटको प्रयोग पनि दिस जस्तै हो, तर द्याटको प्रयोग चाहिँ हामीले टाढाको वस्तु देखाउनको लागि गर्छौँ। यो पनि सिङ्गुलरमा नै युज हुन्छ र तपाईले द्याट प्रयोग गर्दाखेरि पनि दुईवटा कुराहरू सम्झिनु पर्यो। यो सिङ्गुलरसँग युज हुन्छ र टाढाको वस्तु देखाउनको लागि युज हुन्छ द्याट चाहिँ। हेरौँ है त, एउटा चाहिँ तपाईले यहाँनिर सिङ्गुलर सम्झिनु पर्यो अनि त्यसपछि टाढाको वस्तु देखाउनलाई, जस्तै that is an apple, त्यो एप्पल हो। यो टाढा छ अहिले, अघि दिसमा चाहिँ नजिक थियो, त्यसैले हामीले चाहिँ दिस लगाएको थियौँ भने टाढाको लागि चाहिँ हामीले द्याट लगाउँछौँ। यसको अरू पनि इक्जाम्पल हेरौँ हामी। त्यो मेरो झोला हो भन्नको लागि चाहिँ that is my bag. अहिले चाहिँ यो ब्याग टाढा छ, त्यसैले हामीले that is my bag भन्यौँ हामीले, द्याट आएको छ है यहाँनिर। अर्को छ, त्यो चरा हो। That is a bird. That is a bird. यहाँनिर पनि द्याट आएको छ, त्यो चरा हो, पारी छ चरा चाहिँ, अनि त्यसपछि हामीले सिकाइरहेको छौँ कि that is a bird, त्यो चरा हो। यदि नजिक हुन्थ्यो भने चाहिँ हामीले दिस लाउँथ्यौँ है त। तपाईहरुको लागि यहाँनिर दुईवटा क्वेसन छ एक्सर्साइज। त्यो गाई हो भन्नको लागि के भन्ने अनि त्यो रुख हो भन्नको लागि के भन्ने, तपाईले यसको ट्राई गर्नुहोस् है त। अब हामी अर्को हेरौँ, these. दिजको नेपाली हुन्छ यी अथवा यिनीहरू। These, यी अथवा यिनीहरू। यो these चाहिँ दिसको प्लुरल फर्म हो। दिस चाहिँ एउटाको लागि हुन्छ, सिङ्गुलरको लागि हामी this use गर्छौँ भने चाहिँ these चाहिँ प्लुरलको लागि गर्छौँ। जस्तै इक्जाम्पल हेरौँ हामी यहाँनिर, these are apples.
यहाँनिर एप्पलहरू धेरै छ र यो नजिक छ। तपाईँले यसमा पनि दुईवटा कुराहरू ख्याल गर्नु पर्यो। एउटा चाहिँ मेनी धेरै हुनु पर्यो, अनि त्यसपछि त्यो चाहिँ नियर हुनु पर्यो, नजिक हुनु पर्यो है त। यहाँनिर नजिक छ र स्याउहरू धेरै छ, धेरै प्लुरल फर्ममा भएको हुनाले चाहिँ यहाँनिर हामीले these use गऱ्यौँ। प्लुरल भनेको धेरै, सिङ्गुलर भनेको एउटा है त। अब यसको अरू पनि इक्जाम्पल हेरौँ हामी। यी मेरा साथीहरू हुन्, these are my friends. यहाँनिर these आएको छ है, these are my friends. यहाँनिर धेरै साथीहरू छन् अनि तिनीहरू चाहिँ नजिक छन्, त्यसैले हामीले these are my friends भन्यौँ। अब अर्को छ, यी बिरालोहरू हुन्, these are cats. These are cats. यहाँ पनि these आएको छ, क्याटहरू धेरै छ र यो क्याटहरू चाहिँ नजिक छ, त्यसैले हामीले चाहिँ these are cats भन्यौँ। अब तपाईँहरूको लागि दुईटा क्वेसन छ। यी सुन्तलाहरू हुन् भन्नलाई के भन्ने? यी चराहरू हुन् भन्नलाई के भन्ने? यसको ट्राई गर्नुहोस् है त तपाईँले। अब अर्को वर्ड छ those, THOSE, those. दोजको नेपाली हुन्छ ती अथवा तिनीहरू। Those, ती अथवा तिनीहरू। यो चाहिँ द्याटको प्लुरल फर्म हो। These चाहिँ दिसको प्लुरल फर्म थियो भने those चाहिँ द्याटको प्लुरल फर्म हो। तपाईँले चाहिँ यो टाढाको वस्तु देखाउनको लागि र तिनीहरू चाहिँ धेरै हुनु पर्यो, त्यसको लागि चाहिँ युज गर्नुहुन्छ। तपाईँले पनि यसमा दुईवटा कुराहरू ख्याल गर्नु पर्यो। एउटा चाहिँ मेनी, धेरै हुनु पर्यो, त्यसपछि अर्को चाहिँ टाढा हुनु पर्यो है त, अनि त्यो चाहिँ प्लुरल। यहाँनिर हेरौँ, those are apples, एप्पलहरू धेरै छन् तर टाढा छन्, त्यसको लागि हामीले those use गऱ्यौँ है त। अरू पनि इक्जाम्पल हेरौँ यसको। यहाँनिर ती मेरा साथीहरू हुन्, those are my friends. Those are my friend, तिनीहरू मेरा साथीहरू हुन् अथवा ती मेरा साथीहरू हुन्। अर्को हेरौँ, ती कुकुरहरू हुन्, those are dogs. Those are dogs, कुकुरहरू छन्, टाढा छन् हैन, त्यसैले चाहिँ हामीले those use गऱ्यौँ। अब तपाईँहरूको लागि क्वेसन छ, ती तिम्रा खेलाउना हुन् भन्नलाई के भन्ने? अनि ती फुलहरू हुन् भन्नलाई के भन्ने? तपाईँले यसको ट्राई गर्नुहोस् है त। तपाईँले ट्राई गर्दाखेरि केही प्रब्लम पर्यो, कन्फ्युजन हुनुभयो भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिन्छु है त। अब हामीले सबैलाई एकै फेरामा हेरौँ है त। यो चाहिँ दिसको लागि, this is an apple, यो नजिक छ त्यसैले हामीले this use गऱ्यौँ अनि त्यो चाहिँ सिङ्गुलर छ हैन। द्याट चाहिँ हामीले टाढाको लागि युज गर्छौँ, यहाँनिर एप्पल चाहिँ टाढा छ र त्यो चाहिँ सिङ्गुलर छ, त्यसैले हामीले चाहिँ that use गऱ्यौँ, that is an apple. अब दिसकै प्लुरल फर्म चाहिँ these हुन्छ र यहाँनिर चाहिँ धेरै सामानहरू अथवा धेरै एप्पलहरू छन् र ती चाहिँ नजिक छन्, त्यसैले हामीले चाहिँ these are apples भन्यौँ यहाँनिर। अनि द्याटकै प्लुरल फर्म चाहिँ those हो र यहाँनिर धेरै स्याउहरू छन् र तिनीहरू चाहिँ टाढा छन्, त्यसैले हामीले those are apples भन्यौँ है त हामीले। I hope तपाईँले this, that, these र those बुझ्नुभयो होला। यदि बुझ्नुभएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी अब बढ्छौँ अर्को वर्डमा। अर्को वर्ड रहेको छ here, HERE, here. हेयरको नेपाली अर्थ हुन्छ यहाँ अथवा यता। Here, यहाँ अथवा यता। यसको इक्जाम्पल हेरौँ है त हामी। म यहाँ छु भन्नलाई चाहिँ I am here, म यहाँ छु, I am here. अर्को रहेको छ तिम्रो किताब यहाँ छ, your book is here, your book is here. तिम्रो किताब यहाँ छ, your book is here. अब तपाईहरूको लागि क्वेसन छ यहाँनिर, राम यहाँ छ भन्नलाई के भन्ने अनि मेरो किताब यहाँ छ भन्नलाई के भन्ने? तपाईँले ट्राई गर्नुहोस् है त यसको। अब हामी अर्को वर्ड हेरौँ, दियर। अघि हामीले here हेरेका थियौँ, अहिले चाहिँ दियर हेरौँ है त। दियरको नेपाली अर्थ हुन्छ त्यहाँ अथवा उता, त्यहाँ अथवा उता। यसको पनि इक्जाम्पल हेरौँ हामी। त्यहाँ जाऊ भन्नलाई चाहिँ हामीले गो दियर भन्छौँ, गो दियर, त्यहाँ जाऊ। अर्को छ ऊ त्यहाँ छ। He is there. He is there. ऊ त्यहाँ छ। हियरको चाहिँ यहाँको लागि युज हुन्थ्यो र दियर चाहिँ त्यहाँको लागि युज हुन्छ है त। अब तपाईहरुको लागि क्वेसन छ, त्यहाँ बस भन्नलाई के भन्ने अनि मेरो किताब त्यहाँ छ भन्नलाई के भन्ने? ट्राई गर्नुहोस् है त यसको पनि। अब हामी अर्को वर्ड हेर्छौँ, what. What पनि धेरै युज हुने वर्ड हो। यसको नेपाली अर्थ हुन्छ के। What भनेको के। यसको इक्जाम्पल हेरौँ हामी। तिम्रो नाम के हो? What is your name? What is your name? तिम्रो नाम के हो भन्नलाई चाहिँ what is your name. यहाँ के आएको हुनाले चाहिँ यहाँ what आएको छ है त। अब अर्को छ तिमी के चाहन्छौ? What do you want? तिमी के चाहन्छौ? What do you want? के आएको हुनाले यहाँ what आयो। तिमी के चाहन्छौ भन्नको लागि what do you want. अब तपाईहरुको लागि क्वेसन छ, तिम्रो बुवाको नाम के हो अनि तिम्रो मनपर्ने रङ कुन हो? तपाईले यसको ट्राई गर्नुहोस् है त। अर्को वर्ड छ who. WHO who. हुको नेपाली अर्थ हुन्छ को। हु को। यसको पनि इक्जाम्पल हेरौँ हामी। तिमी को हौ? Who are you? Who are you? तिमी को हौ? Who are you? अनि अर्को इक्जाम्पल हेरौँ, ऊ को हो? Who is he? Who is he? ऊ को हो? अब तपाईहरुको लागि क्वेसन, तिम्रो शिक्षक को हो भन्नको लागि के भन्ने अनि तिम्रो मनपर्ने साथी को हो भन्नको लागि के भन्ने? ट्राई गर्नुहोस् है त यसको। अब हामी अर्को वर्ड हेरौँ, when. When भनेको कहिले। When कहिले। यसको इक्जाम्पल हेरौँ, तिम्रो जन्मदिन कहिले हो? When is your birthday? When is your birthday? तिम्रो जन्मदिन कहिले हो? When is your birthday? अब अर्को इक्जाम्पल हेरौँ, परीक्षा कहिले हो? When is the exam? When is the exam? अब तपाईहरुको लागि क्वेसन छ, तिम्रो दिदीको जन्मदिन कहिले हो भन्नका लागि के भन्ने अनि तिमी कहिले आउँदैछौ भन्नका लागि के भन्ने? यसको पनि ट्राई गर्नुहोस् है त। अब अर्को वर्ड हेरौँ, वेयर। वेयरको नेपाली हुन्छ कहाँ। वेयर कहाँ। यसको इक्जाम्पल हेरौँ, तिमी कहाँबाट हो? Where are you from? Where are you from? Where तिमी कहाँबाट हो भन्नको लागि चाहिँ where are you from भन्छौँ हामी, कहाँ आएको हुनाले where are you from. मेरो झोला कहाँ छ? Where is my bag? Where is my bag? मेरो झोला कहाँ छ? अब तपाईको लागि क्वेसन, तिमी कहाँ बस्छौ? अनि अर्को, तिमी कहाँ पढ्छौ? यसको तपाईले ट्राई गर्नुहोस् है त। अर्को छ how. हाउको नेपाली हुन्छ कसरी अथवा कस्तो। How कसरी अथवा कस्तो। यसको इक्जाम्पल हेरौँ हामी। म तिमीलाई कसरी मद्दत गर्न सक्छु? How can I help you? How can I help you? अर्को हेरौँ, तिमीलाई कस्तो छ? How are you? How are you? तिमीलाई कस्तो छ भन्नको लागि how are you. अब तपाईका लागि क्वेसन, तिमीलाई कस्तो महसुस भइरहेको छ? अनि आज मौसम कस्तो छ? अर्को वर्ड रहेको छ why. WHY why. वाइको नेपाली हुन्छ किन। Why किन। यसको इक्जाम्पल हेरौँ हामी। तिमी किन दुखी छौ? Why are you sad? Why are you sad? तिमी किन दुखी छौ? Why are you sad? अर्को इक्जाम्पल छ, तिमी ढिला किन भयौ? Why are you late?
Why are you late? तिमी किन ढिला भयौ? Why are you late? अब तपाईहरूको लागि तिमी किन रुन्छौ भन्नका लागि के भन्ने अनि उनी किन रिसाएकी छिन् को लागि के भन्ने, ट्राई गर्नुहोस् है त। अर्को छ which. Which भनेको कुन। Which कुन। उदाहरण हेरौँ हामी। तिम्रो झोला कुन हो? Which is your bag? Which is your bag? अनि अर्को इक्जाम्पल छ, तिमीलाई कुन रङ मनपर्छ? Which color do you like? Which color do you like? तिमीलाई कुन कलर मनपर्छ? Which color do you like? अब तपाईहरूको लागि क्वेसन छ, तिम्रो किताब कुन हो भन्नका लागि के भन्ने अनि कुन बाटो ठिक हो भन्नका लागि के भन्ने, ट्राई गर्नुहोस् है त। अर्को छ हुम। WHOM हुम। हुमको नेपाली अर्थ हुन्छ कसलाई अथवा कोलाई। हुम कसलाई अथवा कोलाई। यसको पनि इक्जाम्पल हेरौँ हामी। तिमी कसलाई मन पराउँछौ? Whom do you like? Whom do you like? तिमी कसलाई मन पराउँछौ? Whom do you like? अनि अर्को छ, तिमीले कसलाई बोलाउने? Whom will you invite? Whom will you invite? अब तपाईहरूको लागि क्वेसन छ, म कसलाई सोधु भन्नको लागि के भन्ने अनि तिमी कसलाई विश्वास गर्छौ भन्नका लागि के भन्ने, ट्राई गर्नुहोस् है त यसको पनि। अनि अर्को छ हुज। WHOSE whose. हुजको नेपाली अर्थ हुन्छ कसको अथवा जसको। हुज कसको अथवा जसको। इक्जाम्पल हेरौँ, यो झोला कसको हो? Whose bag is this? Whose bag is this? यो झोला कसको हो? Whose bag is this? कसको फोन बज्यो? Whose phone rang? ऱ्याङ है, रिङ होइन, बज्यो आएको हुनाले चाहिँ यहाँनिर ऱ्याङ आएको हो। Whose phone rang? Whose phone rang? कसको फोन बज्यो? अब तपाईहरूको लागि क्वेसन, त्यो घर कसको हो भन्नका लागि के भन्ने अनि कसको कलम रातो छ भन्नका लागि के भन्ने, ट्राई गर्नुहोस् है त। अब अर्को छ how much. How much पनि धेरै युज हुन्छ। यसको नेपाली अर्थ हुन्छ कति। हामीले मूल्य वा मात्रा सोध्नको लागि how मचको युज गर्छौँ। How मचको नेपाली हुन्छ कति। इक्जाम्पल हेरौँ यसको पनि। यो कति हो भन्नलाई हामीले how much is this भन्न सक्छौँ। How much is this. यहाँनिर यो आएको हुनाले दिस आएको है। यहाँनिर यदि त्यो हुन्थ्यो भने चाहिँ द्याट हुन्थ्यो हैन। How much is this, यो कति हो। अनि अर्को उदाहरण छ, तिमीसँग कति पैसा छ? How much money do you have? How much money do you have? तिमीसँग कति पैसा छ? How much money do you have? अब तपाईहरूको लागि प्रश्न, तिमी कति पानी पिउँछौ अथवा पिउँछौ? अनि अर्को छ, तिमीसँग कति समय छ? यसको पनि ट्राई गर्नुहोस् है त। अर्को छ how many. How मेनीको नेपाली अर्थ हुन्छ कति। How मचको पनि कति हुन्छ, how मेनीको पनि कति हुन्छ। How much चाहिँ तपाईले मूल्य सोध्नका लागि अथवा मात्रा भन्नको लागि चाहिँ तपाईले how much प्रयोग गर्नुहुन्छ भने how many चाहिँ तपाईले गन्न सकिने वस्तुका लागि प्रयोग गर्नुपर्छ है त। How many भनेको पनि कति। यसको पनि उदाहरण हेरौँ हामी। तिमीसँग कति स्याउ छन्? स्याउ चाहिँ गन्न सकिन्छ नि त हैन, त्यसैले तिमीसँग कति स्याउ छन् भन्नको लागि how many apples do you have? How many apples do you have? तिमीसँग कति स्याउ छन्? How many apples do you have? अर्को उदाहरण हेरौँ, त्यहाँ कति किताबहरू छन्? किताबहरू पनि गन्न सकिन्छ। त्यहाँ कति किताबहरू छन् भन्नको लागि how many books are there? How many books are there? अब तपाईहरूको लागि क्वेसन, तिमीसँग कति कलमहरू छन् भन्नको लागि के भन्ने? अनि यहाँ कति सुन्तलाहरू छन् भन्नको लागि के भन्ने? यसलाई पनि ट्राई गर्नुहोस् है त। अब हामी हेरौँ अर्को word how long. How long पनि एकदमै धेरै युज हुन्छ। यसको नेपाली हुन्छ कति समय अथवा कति लामो। कति समय अथवा कति लामो भन्नको लागि हामीले how long प्रयोग गर्छौँ। अब इक्जाम्पल हेरौँ यसको। तिमीले कति बेर पर्खियौ भन्नको लागि how long did you wait. How long did you wait. तिमीले कति बेर पर्खियौ। How long did you wait. अनि अर्को छ यो डोरी कति लामो छ। How long is this rope. How long is this rope. Rope भनेको डोरी। यो डोरी कति लामो छ भन्नका लागि how long is this rope भन्न सक्छौँ हामीले। अब तपाईँका लागि प्रश्न, तिमी कति बेर बस्छौ भन्नका लागि के भन्ने? अनि त्यसपछि त्यो कुर्सी कति लामो छ भन्नका लागि के भन्ने? यसको पनि ट्राई गर्नुहोस् है त तपाईँले। अर्को वर्ड छ how far. How far पनि एकदम धेरै युज हुन्छ। यसको नेपाली हुन्छ कति टाढा। How far कति टाढा। यसको उदाहरण हेरौँ। तिम्रो स्कुल कति टाढा छ? How far is your school. How far is your school. तिम्रो स्कुल कति टाढा छ? How far is your school. अर्को हेरौँ, बजार कति टाढा छ? How far is the market. How far is the market. बजार कति टाढा छ? How far is the market. Market भनेको बजार। अब तपाईँका लागि प्रश्न, तिम्रो घर कति टाढा छ भन्नका लागि के भन्ने? अनि मन्दिर कति टाढा छ भन्नका लागि के भन्ने? यसलाई पनि ट्राई गर्नुहोस् है त। अब हामी अर्को वर्डमा जान्छौँ, how old. How ओल्डको नेपाली अर्थ हुन्छ कति उमेर। How old कति उमेर। यसको उदाहरण हेरौँ। तिमी कति वर्षको भयौ? How old are you. How old are you. तिमी कति वर्षको भयौ भन्नको लागि how old are you. अर्को हेरौँ, तिम्रो दाजु कति वर्षको हुनुभयो? How old is your brother. How old is your brother. तिम्रो दाजु कति वर्षको हुनुभयो? How old is your brother. अब तपाईँका लागि क्वेसन, यो कुकुर कति वर्ष भयो भन्नका लागि के भन्ने? अनि तिम्रो स्कुल कति पुरानो हो? कति वर्षको भयो भन्नु र कति पुरानो भयो भन्नु एउटै हो है। तपाईँले यसमा हाउ ओल्डकै प्रयोग गर्न सक्नुहुन्छ। तिम्रो स्कुल कति पुरानो भयो, यसलाई पनि ट्राई गर्नुहोला। केही कन्फ्युजन भयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट चेक गर्नेछु है त। यिनै थिए आजका धेरै उपयोगी वर्ड मिनिङहरू। I hope तपाईँले यहाँबाट धेरै कुरा सिक्नुभएको होला। केही कन्फ्युजन भयो भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला र भिडियोलाई मन पर्यो भने लाइक गर्नुहोला। हामी भेट्नेछौँ अर्को यस्तै भिडियोमा। तबसम्मका लागि keep learning and keep speaking.